नमस्कार सम्पूर्णमा। एनसेलको सिममा न त कल जान्छ न त कल आउँछ, ब्यालेन्स त छ, के भएको हो? आज यस विषयमा सम्पूर्ण जानकारी लिएर तपाईहरुमाझ भिडियो लिएर आएको छु। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर जोडिराख्नुहोला। अब ढिला नगरिकन जाउँ विषयवस्तुमा। मेन कारण भनेको तपाईको रिचार्जको भ्यालिडिटी एनसेलले धेरै कम गरेको हुँदा ब्यालेन्स हुँदा पनि न फोन जान्छ न फोन कल तपाईकोमा आउँछ। यदि तपाईले 3 महिनासम्म पनि त्यो सिममा रिचार्ज गर्नु भएन भने तपाईको सिम सदाको लागि बन्द भएर जानेछ। त्यसकारण तपाईको एनसेलको सिम बैंकमा लिङ्क छ भने यो कुरा पक्कै पनि ध्यान दिनुहोला। र अब यहाँनिर म तपाईहरुमा एनसेल र एनटिसीको भ्यालिडिटी कति रिचार्ज गर्दा कति भ्यालिडिटी बढ्छ तपाईहरुमा म दुईटै कम्पनीको लिस्ट पेश गर्न गइरहेको छु। सर्वप्रथम तपाईले यहाँनिर एनसेलको देख्न सक्नुहुनेछ। एनसेलको 50 100 भन्दा कम तपाईले रिचार्ज गर्नुभयो भने 7 दिन मात्रै भ्यालिडिटी। त्यस्तै तपाईले 200 भन्दा कम 100 रुपियाँ मात्र तपाईले रिचार्ज गर्नुहुन्छ भने 14 दिन मात्रै तपाईको भ्यालिडिटी हुन्छ। त्यस्तै 200 तपाईले रिचार्ज गर्नुहुन्छ भने तपाईको 28 दिन भ्यालिडिटी हुन्छ। यदि 300 देखि तपाईले 500 सम्म 500 भन्दा कमको रिचार्ज तपाईले गर्नुहुन्छ भने 35 दिन मात्र तपाईको भ्यालिडिटी हुन्छ। त्यस्तै तपाईले 500 देखि 1000 सम्मको रिचार्ज 1000 भन्दा कमको रिचार्ज गर्नुभयो भने मात्र 50 दिन भ्यालिडिटी तपाईको बढ्ने हुन्छ। त्यसैले यस्तो समस्या भएको हो। यदि तपाईले 1000 भन्दा बढी रिचार्ज गर्नुभयो भने तपाईको 90 दिन मात्रै भ्यालिडिटी बढ्नेछ। त्यसकारण तपाईको एनसेलको सिममा यस्तो समस्या देखिएको हो। अब तपाईले यही भ्यालिडिटीलाई नमस्तेले कति दिइराखेको छ यहाँनिर हेर्न सक्नेछौँ। यहाँनिर तपाईले देख्न सक्नुहुन्छ। यदि तपाईले 50 रुपियाँ रिचार्ज गर्नुहुन्छ भने तपाईले 30 दिन तपाईको भ्यालिडिटी बढ्नेछ। यदि तपाईले 100 रुपियाँ रिचार्ज गर्नुहुन्छ भने 60 दिन तपाईको भ्यालिडिटी बढ्नेछ र तपाईले 200 रिचार्ज गर्दा 140 दिन भ्यालिडिटी बढ्नेछ। त्यस्तै तपाईले 500 रिचार्ज गर्दा एक साल 360 डेज तपाईको भ्यालिडिटी बढ्नेछ र तपाईले 1000 भन्दा माथि 1000 अथवा त्यहाँभन्दा माथि रिचार्ज गर्नुहुन्छ भने तपाईको 730 दिन भ्यालिडिटी बढ्नेछ। अब तपाईले यहाँनिर एनसेल 500ले 50 दिन भ्यालिडिटी दिन्छ भने नमस्तेमा 100 रुपियाँले 60 दिन भ्यालिडिटी दिन्छ। त्यसैले यो समस्या देखिएको हो। अब तपाईलाई यो एनसेलको सर्भिस कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर जोडिराख्नुहोला। हस्त, धन्यवाद।